Hello, welcome to next new video. हामी फेरि आज मौरीको गोलालाई चाहिँ यो खोपाबाट हामी आधुनिक घारमा सिफ्ट गर्दैछौँ।
यसलाई डबल चाहिँ खेला गर्नु सोल्टी।
त्यसको लागि हामीलाई धागो आवश्यक पर्दछ अनि आधुनिक घार हामी यहाँनिर छ, फ्रेमहरू यहाँ तयारी अवस्थामा छ। यो
फ्रेम ल्याउनु भएको छ
गोलाबाट चाहिँ हामी बिस्तारै यहाँनिर
अहिले? अलि तान्नुहोस् त्यसलाई।
यो
नयाँ तरिकाले यसलाई चाहिँ नयाँ सिस्टमले बाँध्ने चाहिँ यसरी बाँध्नुपर्छ कविराज कमरेड यसलाई होइन। कुन सिस्टमले भन्नुहुन्छ भने अब हामीले यो चाहिँ फेरि उ नहोस् भन्नको लागि यो मौरी चाहिँ उँधो नझरोस् गोला यो भन्नको लागि चाहिँ हामीले यसलाई यहाँनिर यसरी
त्यो
यताबाट मात्रै कस्दा चाहिँ यसले छुँदैन होइन।
मौरी चाहिँ के
सेप्टेस् न एक दुईवटा ल यहाँ कस्नुहोस्, धागो खेर नलाउनुहोस् है।
ल
50 रुपियाँले धेरै पुऱ्याउनु पर्ने छ, तपाईँले अहिले 50 रुपियाँले धेरै नपुऱ्याउनु भयो भने देख्दैछ।
बान्नुहोस् तपाईँको कला
दुई ठाउँ बाँध्नु पऱ्यो होइन?
एक ठाउँ मात्रै कस्नु न अहिले, त्यो चाहिँ कसिसक्नुहोस् अनि अर्को ठाउँको कुरा गरौँ ल। मौरी
त्यो मौरी चेप्ने
भनेपछि यहाँ त्यो तरिकाले गऱ्यो भने चाहिँ यसले माथि क्षति गरेन होइन त?
यो गरेन हजुर।
ल ठिक छ। त कसरी घुमाउनु भयो त्यो त?
मैले जानिहालेँ नि सोल्टी। हजुर
कुन कुखुरा काट्नु भन्नुभयो क्या पर? तपाईँ चिनाउनु जानु त,
कुखुरा घरमा भएको
चिनाउनु जानु जानु।
उठाइदिनु सोल्टीहरूलाई।
ल काट्नुहोस् न, काट्नुहोस्। यहाँ चक्कु भएको के काम हौ? आइसक्यो त अनि चक्कु।
ठिक छ, धन्यवाद।
ल यो तरिकाले फेरि यहाँनिर पनि बान्नुहोस् त।
ए
तपाईँ जिस्काउनु न अब।
डराउने त चिल्छ अरे नि त मौरीले। दुई ठाउँ त ए एउटा मात्रै भयो नि त, अब
डबल थियो होइन धागो?
राति मात्रै थियो क्या।
त राणा हो क्या हो त?
खै होइन, ए हो रानी त यहाँ पाइसकेछ त कमरेड।
ए
हो
रानी हो, ए कमरेड रानी यहाँ आइसकेछ।
हजुर
यो कता लडीबडी भयो भने
कताको खै?
केही हुँदैन,
उँधोपट्टिको
उतापट्टि त्यसलाई जोगाएर गर्नु।
जोगाएर अलि जल्दी जल्दी गर्नु होला,
म चाहिँ उता धागोको धुनमा भाइले पो देख्नुभएछ हौ।
जो चाहिँ आँखा नदेख्ने उसले पो पहिले देख्नु भयो।
मौरीले चिलेर आँखा पुछिरहेछ होइन,
आँखा नदेख्ने भन्ने कुरा होइन कि दाईको ऊ छ नि त।
तेजी हुन्छ नि त।
तर खिल गाडिएपछि तेजिलो हुन्छ हुन चाहिँ।
हो
आँखा चारवटा गाडी त
हो
यस्तो होइन त कमरेड,
ठिक भइहाल्दो रहेछ नि।
हजुर ल एकदम ठिक छ
देख्नुभयो नि सोल्टी, यसरी बाँध्ने हो के ठक्क धागो होइन।
तपाईँको।
अहिले उता हल्लिएर पिसिला नि फेरि रानी मुनि गएको छ।
त्यो लामो होइन, छोटो चाहिँ घुमाउनु, छोटो चाहिँ
यो बाँधेर खप्पा लगाइदिइहालेपछि ढुक्कै भयो नि त, रानी बस्यो।
के गजबले रानी पनि देखियो। ऊ मौरी बानियो एउटा, रानी बान्नु भएन पछाडि
ए बानिएन होला, बानियो भने झन् राम्रो
बानिँदैन, उतापट्टि त यो छ नि त।
अर्को पनि बानियो यार।
खै खै यो निकालिदिउँ, निक्लिन्छ होइन, किचिसक्यो कसरी निक्लिनु अब
निक्लिन्छ, निक्लिन्छ आफै निक्लिन्छ।
फेरि साह्रै लजालु हुन्छ कि रानी, अन्त
हजुर ज्ञानी है
होइन।
लुकिहाल्छ।
कस्तो पहिल्यै चोटमा टक्क रानी आइगएको त।
यस्तो नि।
ऊ ऊ देख्नुभयो?
ए
ऊ उडिसक्यो त्यहाँ त्यहाँ त्यहाँ
यहाँ राखिदिउँ, यहाँ ठुलो घारमा म राखिदिइहाल्छु।
यो अब टक्कै यसरी लाउने हो। जो डराउँछ उसलाई चाहिँ मौरीले चिरिहाल्छ, त्यो थाहा पाउनुपर्छ। फेरि यो नकाटिदिनु, यो
यतापट्टि यो त काट्नुपर्ने हो, उतापट्टि गर्नु न, चोटिलो पार्नु न।
अलि
यहाँ रानी सिधै आइसकेको अवस्था छ,
हजुर
यसलाई पार्ला काट्नु भन्नुभएको, नकाटिदिउँ कि काटिदिउँ?
काटेर थोरै भसाउनु पर्छ, भसाउनुहोस् न।
त्यसरी छिटो जोइन हुन्छ नि त।
यसले वेट बोझ थाम्ने हो कि यो तपाईँको गइतको। अब तपाईँको
रानी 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 नि यहाँनिर हेर्नुहोस्।
यसलाई हात अब मैले नै गर्नुपर्ने अवस्था हो।
खै खै
यो म काटिदिइहाल्छु नि।
तपाईँले सिक्नुहोस् न भनेर गरेको खास चाहिँ मैले।
सट्ट
हुन्छ
यसलाई थामेर यसरी कमरेड हात हो ल
हुन्छ हुन्छ, म अब यस्तो म यसलाई पक्रेरै गर्छु। मैले अस्ति अनि सेवा कमरेडकोमा सबै हेरिसकेको छु, अनि
भइसक्यो त, छिरिसक्यो बस।
म राख्दिनँ होइन।
अब यताबाट राखौँ।
टक्क यसरी यहाँ
रानी हामीले यहाँ राखी छोडेका छौँ होइन।
यहाँनिर छ रानी, अलिक पख्नुहोस् है, कस्तो हल्लियो रानी यहाँ पिलपिल कुद्दैछ।
मैले देखेँ नि आज।
यहाँ यो होइन त रानी।
रानी रानी रानी
हजुर
अहिले मौरीले चाहिँ घरमा बस भनेको छैन घरमा कोही पनि।
मम्मीले भनेको
लु
खुट्टा धुइदिने मान्छे चाहियो आज फेरि।
नभएको कुरा गर्छस् न त।
यहाँ मौरी चाहिँ यहाँ चाहिँ निकाल्नु पर्ने, त्यसलाई बाँधियो। धागो चाहिँ फेरि डबलमा मनपर्ने रहेछ क्या, सिङ्गलले चाहिँ अलिक
अघि नै दुई तिनवटा काट्नु न, म अन्जीले काटिदिनु त त्यो धागो। यसो गरौँ न,
ठिकै मात्रै ठ्याक्कै निकाल्ने, ठिक्क ठिक्क मात्रै निकाल्नु पर्ने रहेछ क्या।
एकैचोटि झ्याप्प छिनाउ न यस्तो ठाडो, अनि दुई दुईवटा तान्दा पनि
एकैचोटि
त्यतिखेर नभए खेर जान्छ,
खेर त जान्छ।
छोटो हुन्छ कि है।
हुन्छ हुन्छ, एउटालाई भ्याउँछ ट्याक्कै, धेरै खिल्लो
यहाँ म थोरै छैन, अब के गर्नु म।
म राख्दिनँ।
ल म त राख्नु परिहाल्यो नि अहिले त। चाख्ने हो भने अलिकति चाख्ने निकाल्नु
तपाईँको लुगातिर घुस्दैछ
है,
रानी यहाँ चाहिँ घुस्दैन अब यो भित्र धेरै
ल छोटो हुन्छ नि।
अघिको जस्तो। खै त्यहाँ
मैले सिकिहालेँ नि त्यो त एकै पालमा जाने नि मैले।
घुस्दैछ मात्रै भन्ने, घुसिसकेपछि चाहिँ कोसी कमरेड चिल्लो आँटो भन्दा चिरिसकेपछि भन्नुहुन्छ क्या तपाईँ।
भाइ यहाँ खिल होइन, मलाई त तिनजनाले चिनिसक्यो।
कहाँ खिल हेरिदिन्छ, पिलाएको खिल चाहिँ आफूलाई आँखा जस्तो टप्पै
फिलातिर नहेर भनेर हान्दैछ।
यो टाइटै कसिदिनु पऱ्यो क्या हो कि,
टाइटै त कस्ने त नि कहाँ,
कसेर कस्न भाँचियोस् बरु उनीहरूलाई।
अलिक खप्लो भएछ क्या यसलाई।
त्यही भएर त त्यो कुल्टै हुँदैछ त।
यसरी बाँध्नु हो क्या सोल्टी। तपाईँ डराएर, अब तपाईँ डराएर भलक्कर चाहिँ डराएर टक्क टोपी सेफ्टी सबैसँग हातमा पन्जा, डराउनु डराउनु के खाएर डराउनु भएको हौ सोल्टी? मौरी पाल्ने मान्छे डराएर तिन ठाउँमा बाँध्नु दुई ठाउँ मात्रै होस्
तपाईँले त्यसो भनेको त अस्तिको भ्लगमा पनि उहाँको आएको छ, त्यो खालि त्यसो नभन्नुहोस् है। कटाउँदा पनि सोल्टीले कटाउनै सक्नु भएन छ, कता कताको अंश। तर होइन, त्यो मजाक पनि हो, लाउनुपर्छ है। मान्छे त्यसैको लागि पनि सुन्न सक्छन् नि।
झन् हेर्छन् के मौरीहरूले हेरिरहेछ नि।
त स्कुल जानुलाई घर जा भनेको फेरि
दुई सास भए खुट्टा अनि ल त्यत्तिकै चाहिँ आज
हामीले यो मौरीलाई चाहिँ
यो चाहिँ छ्या।
जुन चाकाहरू हामीले
यसलाई पनि यहाँ बाँधेर राख्नु
चक्कु त लाग्ने हो क्या कमरेड, यसलाई काट्ने भन्दा पनि यसरी तान्ने चाहिँ गर्नुपर्छ क्या।
यो काँचो धागोले चाहिँ हामीले बाँधेर बिस्तारै यो आधुनिक घारमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ।
उतापट्टि काट्नु पर्यो होइन,
हजुर यतापट्टि अब
यसलाई हामी
काट्नु नपर्ने रहेछ, बसिसकिहाल्यो अटोमेटिकै, काट्नु पर्दैन। यसले गर्दा पो अल्तर भयो।
त्यो माथिको ऊ चाहिँ माटोमा भएको हो, त्यो चाहिँ भाग काटिदिनु न,
यसलाई उहाँले राम्रो कस्नु भएन छ, यसको मतलब
मैले डराएँ नि त अघि, त्यो बादीहरू कस्नु हुँदैन भन्ने भयो कि। यो चाहिँ मरेको एउटा मौरी,
मर्छ, एक दुईवटा त मरिहाल्छ नि।
पुरा यसले जितायो।
त्यो पनि काट्नु त, उताको पनि
त्यो भाग होस् न
उता पल्लोको
त्यो भाग काट्नुपर्छ के, डनी पो जोड्छ त, फ्रेस आउँछ अनि म निस्कोस् के बरु।
यसको।
त्यही माटोक्ने, अरू त मर्दा हुन्छ, रानी चाहिँ नमरे फेरि।
रानी देखियो फेरि। ल
भाइ यहाँ टोको पो त भन्दैछ चाहिँ मौरीले चिलो भन्दा नि टोको भनेर भाइ, मौरीले टोको मलाई यहाँ हेर्नु हेर्नु
यता हामी अरू चाकाहरू निकाल्दैछौँ।
रानी फस्न आइसक्नु भएको छ यहाँ, खतरा लागेछ नि म त
आज चाहिँ म एकदम उहाँ एकदम रहरै हुनुहुन्छ, नयाँ मौरी पालक हो, उहाँ घार निर्माण गर्दै हुनुहुन्छ, मौरी व्यवसाय चाहिँ अब सुरुवात गर्दै हुनुहुन्छ।
है। ल 20वटा त घार मेरो रेडी भइसक्यो जसको टक्कसँगले। यसलाई चाहिँ नबनाऊ है,
यो चाहिँ अहिले एकछिन बनाउनु पर्छ।
यो हामीले बनाउने चाहिँ यता छुट्टै थालमा राखौँ।
उता राख्ने त्यो मौरी बस्छ। तर अब राना आइसकेको छ, सबको सबै आउँछ होला सुरु सुरु नै।
तपाईँले भने जस्तो आए त भइहाल्थ्यो।
आउँछ, हामी ल्याउँदैछौँ नि।
ल
यो चाहिँ काटिदिउँ न हौ कमरेड,
अहिले यो सार्दा सार्दा मेरो अनुभव चाहिँ के भयो भन्दाखेरि यो मौरी टकटकाएर सार्नुभन्दा मौरीसँगै सार्दाखेरि चाहिँ यसलाई कम
ओहो,
पीडा हुन्छ।
पीडा हुने रहेछ। त्यही भएर अहिले चाहिँ
टाउकोमा यस्तो मजाले पाकिहाल्यो।
एकछिन भएको छैन, साइज मिलाएर काट्नु पऱ्यो नि त।
के गर्नु, यसलाई मुनि पनि काटिदिनु, अब अट्छ मलाई।
यो दिनुहोस्।
त्यहाँ छोडिदिनुहोस्, त्यहाँ रानीको गन्ध पाएपछि गइहाल्छ, 100% पाइहाल्छ यसले, मलाई लाग्छ।
गइसक्यो, पस्दैछ यहाँ।
टटाउ ठाडो काटिदिन्छ अलिकति,
सधैँ चाहिँ हामीले अब मौरी टकटक्याएर चाका निकालेर बाँध्ने गर्थ्यौँ।
ठाडो ठाडो काट्दा चाहिँ यो बच्चा खेर जाने हो होइन,
होइन यहाँ चाहिँ अलिकति
उता पनि अटेन होइन त।
हजुर काट्नु त
ल
हो, त्यसलाई सिधा बनाउनुहोस्, अटेन भने
काटिदिउँ न,
सिधा बनाऊ,
उता फालिदिउँ, उता बच्चा छैन, यता यति
होइन उतै फालिदिउँ।
नफ्याँकौँ।
यति फालिदिनु। अनि
त्यही त, यता अट्छ यो, यतिमा यति फाल्यो भने अट्छ क्या काम।
कुरा बुझ्नै हुन्न कि तपाईँ। यहाँको 5वटा मौरी भए पनि खेर जान्छ कि, यता चाहिँ मौरी छैनन्। हजुरले भनेको कुरा बुझे कि बुझ्न चाहिँ, यता चाहिँ बच्चा छ, यता चाहिँ छैन,
यसमा बच्चा छ। ए
त्यही भएर फ्याँक्नु पर्ने यता।
त्यही भएर बच्चा छ।
हामीलाई चाहिएको पनि फाल्नु पर्ने फेरि यतैको हो नि त।
तपाईँलाई चाहिँ लाग्यो हामीले चाहेको जस्तो फ्याँक्यो भनेर होइन, यो चाहिँ फ्याँक्नु पर्ने खालकै परेको क्या।
हो मैले बुझेँ।
जेस खेरो जाँदैन मलाई।
हजुर,
यो मुनिको चाहिँ
अब माथिको काट्नुपर्छ, मुनिको होइन, छोरै मिलाएर।
पर्बिँदैन पनि सारिहालेँ भाइ, घरमा छैन मौरी। त्यसमा दोबार फाइदा छ भाइ। 5,000मा किन्ने 50,000 कमाउने, मौरी 5,000मा किन्ने 50,000 फ्याट्टै, एक वर्षमा 50,000 कमाउने मान्छे उहाँ यो एउटा घरबाट त्यो पनि।
त्यो तलको पनि लिएर लाउनु भनेको।
तलको त मेरोमा एउटै घरमा दुईवटा मौरी हुन त लहछ भयो, लहरेर सबै मरिहाल्छ। यो पनि मासिन्छ, त्यो पनि मासिन्छ।
कविराज कमरेड भइन्जेल अलिअलि रेखदेख चाहिँ गरिदिनुहुन्छ, उहीँकोमा लिएर राखिदिनु त।
अप्ठ्यारो छ त।
छोडिदिनु, म बाँधिदिन्छु। अब तपाईँ टेन्सन नगर्नु क्या, मलाई खतरा तरिका आइसक्यो बाँध्नु।
ल यतापट्टि वेट छ,
थोरै थोरै चाहिँ हानिदिउँ क्या हो यहाँ,
यहाँ अलिकति बाँकी नै छ तान्नु।
सर्छ
उहाँले छोडिदिनु कि छोडिदिनु भन्नुहुन्छ।
होइन, अब म पनि यसमा एकदम उ छु नि त।
ल यति त खाँदिएर पनि गइहाल्छ। ल
खाँदिन्छ, कुचेर पनि पस्छ। यता हामी अर्को तेस्रो चाका बाँध्दैछौँ। यो एकदमै बच्चा मह सहितको चाका छ।
यसले राना भेटेन। अब
अनि हामीले सार्दाखेरि चाहिँ एकदम यो सिजन मिलाएर सारियो भने, यो बच्चा भएको सिजनमा सारियो भनेदेखि चाहिँ मौरी 100% बस्छ। यो बच्चा हुनु पर्यो अनि मह पनि हुनु पर्यो र बच्चा हुर्काउनको लागि कुट पनि हुनु पर्यो होइन।
यो चाहिँ अलि छेउमा बान्नुभयो हुन्छ, अर्कैले बाँधौँ।
हुन्छ त साह्रो
यो वेट छ, तिनटै बाँधौँ।
ल
यता अर्को निकै राम्रो बच्चासँगको चाका उता पनि रहेछ
अर्को पनि एउटा छ योभन्दा मुनि, सायद मलाई लाग्छ अझै तिनवटा छ त्यो भित्र यो सहित।
छ।
है
मौरी चाहिँ निकै राम्रो बच्चा हुर्काइराखेको रहेछ। सङ्ख्या अलिक कम भएको कारणले पनि यिनीहरूले सङ्ख्या वृद्धिमा लागिरहेछ। यो भर्खरै आएको पनि भन्नुभयो होइन?
धेरै भयो काटेको त भर्खरै काटेको लगभग 15 2 15।
धेरै ए भर्खर चाहिँ काटेको चाहिँ। आज हाम्रो कविराज सोल्टी चाहिँ नि उहाँ एकदम मौरी कसरी सार्ने भन्ने कुरा अस्ति हेर्नुभयो, आज आफैले प्र्याक्टिकल गर्दै हुनुहुन्छ। म आज
उहाँ त फेरि युट्युब च्यानलमा हेर्नुहोस्, त्यहाँ ज्ञान छ भन्दा मान्नुहुन्न नि त। म त आफ्नै आँखाले हेर्ने हो, युट्युब मोबाइलमा होइन, प्रत्यक्ष लाइभमै हेर्ने हो यिनै भन्नुहुन्छ।
त्यो पनि यसरी नडराइकन
अलि भएन, यो माथि गएन नि फेरि लाइट, यो यहाँनिर छुएन कि रहेछ मतलब।
यो हो, यो भाग मिल्दैन, यहाँनिर छुको छ होइन,
ल ल हुन्छ, बस्नुहोस्।
फेरि अब होइन यहाँ मौरी सिफ्ट गर्ने काम गर्नेहरूलाई सेफ्टी चाहिँदैन कि, यहाँ भ्लगरलाई चाहिन्छ, हेर्नु होला।
ओठमा झ्याप्पै हान्ने हो नि तिन
झुन्डिँदा चाहिँ ओठैमा झुन्डिनुपर्छ है,
ओठमा कि आँखामा
आँखाको माथि।
चक्कु लाग्ने नभएर कि किन नकाटेको हो
ल यो पनि कसिहाल्नुहोस् त एउटा
भने यसलाई चाहिँ यत्तिकै काट्नु ट्याप्प कस्तो महत्त्व नि त।
यता यता यता, त्यही भएर यो माथि पारेको
मै म भइगयो नि
म त यिनीहरूले खाएर एकछिनमा
सबै एउटै
ठिक गरिहाल्छ।
सब टिपटाप पार्छ।
लाने रहेछ, एउटै मिना लाने रहेछ नि त।
ठाउँमा पस्दैछ जिनिस, जिनिसले बिताउला शेष आज।
तपाईँ त्यसो नभन्नु है, ठाउँतिर जानेले त आँखा पनि देख्छ नि।
ल
जस्ताको तस्तै मौरीको चाकालाई हामी यो खोपे घारबाट आधुनिक घारमा सारिँदैछ।
ए च्याप टिस्क्यो,
अझै दुईवटा तिनवटा रहेछ।
तिनवटा होला यहाँ
यो थोरै गयो त नि यहाँ हेर्नु त। ए उता छ अरे यार,
त्यही भएर अघि पड्का ठोक्नु भनेको मैले।
अहिले ठोक्दैन।
अब त ठ्याङ ठ्याङ गऱ्यो भने त हिँड्छ पो।
यो
अनि मौरी लगाएपछि चाहिँ गर्छ नि ठ्याङ ठ्याङ,
गर्न दिनु न हौ। तपाईँले भनेकोले कहाँ ज्ञान आउँछ उहाँको? उहाँ आफैले गरे पछाडि चाहिँ हो रहेछ भन्नुहुन्छ नि।
भुइँचा लाउँदा त भाग्छ। अनि तपाईँलाई
मौरी के भयो
यो मौरीको बिमा गर्दाखेरि यो अस्ति इलाममा कि कहाँ विष हाल्दैछ चरणमा लगेको 40-50 घार नष्ट भयो।
हजुर
अनि बिमाले नदिँदो रहेछ त्यस्तोमा फेरि, जे भए पनि क्षति भएको हो नि त त्यो त, कुन अब मान्छे अरू कोही शत्रु लागेर।
हो र? त्यसो भए बिमा किन गर्ने त त्यो?
अनि के केमा चाहिँ दिँदो रहेछ बिमाको भुक्तानी भने एउटा भुइँचालो, अर्को आगो लागि।
मात्रै, यो त सम्भावनै कम छ हाम्रोमा। अनि जापान हो र नेपाल।
त्यसो भए
म चाहिँ त्यति चाहिँ भनिदिन्छु।
ल अर्को चाका आयो, भाँचिन्छ है त्यो।
दाइले धागो बनाइसकेको होइन,
ए छ नि यहाँ मेरोमा त।
यो एकचोटि निकाल्नु त।
डबल डबल बनाएको छ,
ए होइन ठिक छ।
नाङ्लोमाथि गर्दा हुन्थ्यो होला, अब त अलिअलि टकटक्याएरै गर्दा पनि हुन्थ्यो कि।
होइन मौरी यो के हुने रहेछ भने नि पछि गएर जस्तै हामीसँग
है
दबाइहाल्नु।
भइसक्यो।
छ नौकै फेदमा यो त कम्ती दुख्छ फेरि।
यो चाहिँ मसिनो बच्चा चाहिँ हाम्रो प्राय सार्दाखेरि मर्ने सम्भावना हुन्छ नि त, त्यसैले जोइन गर्ने हो, यसको काम सुरु गर्ने त्यसैले हो। त्यसो हुँदाखेरि चाहिँ अहिले चाहिँ ए तपाईँले त यता यता
यसले असर गरेको तपाईँलाई
होइन होइन नचलाउनु न अब। मौरी दुई तिनवटा मरिसक्यो तपाईँले खेर खेर पारेर दियो।
छवटा हुर्काउँछ एउटाले, के टेन्सन गर्नु त।
त्यही भएर त तपाईँको त्यसो भए हिसाब गर्दा तिनवटा भने 3 3 9 ए 6 3 18वटा मारिसक्नु भएको छ।
छ तिन 18 त 18वटा हुर्क्याउने त गइसक्यो।
तपाईँको हिसाब चाहिँ ठिक छ, तर हिसाब अनुसारको काम भएन।
तिनवटा मरिसक्यो हो,
अब होइन यस्तो गर्ने
अब यहाँनिर अझै एक निकै राम्रो बच्चासँगको एक चाका यहाँ देखिरहेछौँ।
नाप्ने अनि काट्नु पर्यो होइन। यस्तो त अरू छ, यता मात्रै काट्नु,
उँधो काट्ने होइन नि, उँभै काट्ने हो।
बच्चा माथि छ होइन।
उँभो चाहिँ मह छ, यो काटेर राख्दा केही यसलाई क्षति भएन। कति काट्ने कसरी काट्ने एकचोटि काटेर देखाउनुहोस् त।
ठ्याक्क यो यत्रो छ,
पक्नुहोस्।
मुनि नकाट्नु होइन त,
ए यस्तो गर्ने हाम्रो यो नापेर काटौँ न, योभन्दा माथिको भाग काट्ने हामीले लगभग अलिअलि 1 इन्च जतिको भाग काट्नुहोस्।
यत्रो हो। यता चाहिँ काट्नु परेन होइन त।
काट्नु न परैदेखि काट्दा पनि भयो, नकाट्दा
हो,
यता परेन, यहाँदेखि उता छड्के पारेर एक इन्च हटाउनु त
मिलाउनु हुन्न होला नि फेरि। बिचमा चाहिँ अलिक ज्यादा, अब त्यहाँ अलिक बढाउनुहोस्, अलिक
म काठ मिस्त्री नै हो त
बिस्तारै बिस्तारै है। काठ मिस्त्रीले मौरी मिस्त्री गरेको आज।
होइन। यो काट्ने क्रममा चाहिँ
ओ मौरी नकाट्नु है।
यो निकालिदिइहाल्दा हुन्छ
निकाल्नुहोस्।
ए तपाईँले त एकैचोटि छिनाउनु हुँदो रहेछ नि त आराले जतिकै।
होइन, अप्ठ्यारो भयो नि त मलाई। मैले यता फर्केर काट्ने पर्ने हो क्या खासमा चाहिँ।
मरिसकेको छु।
अनि चाहिँ तपाईँले भने जस्तै यति त जान्छ, त्यसको छड्के हेर्दाको अनुसारले चाहिँ
ए ठिक छ, जान्छ। ल अलिअलि अलिअलि गर्नु अनि भाँच्नु न, दाग मात्रै लगाएपछि त भाँचिजान्छ।
त्यसो हो।
हजुर मौरीलाई चाहिँ छुने।
झन्डै मिल्दैन चाहिँ खाप के
ल ठिक छ,
ए म भेटेपछि मौरी त्यहीँ झुत्तिन्छ धेर।
है,
यिनीहरूलाई पनि रानीले कति खाने त्यति मात्रै अर्याउँदो हो।
काटेन नि त फेरि, भाँचिन त, निकै नै काट्नु पर्ने।
भाँच्नु न अब।
तपाईँले भनेछ आली काटेर पनि नजाने रहेछ
यो फेरि लास्टै लाग्ने रहेछ।
चक्कु हो। ए मुनिबाट चाहिँ उ रहेछ नि त कुट, रिसाउँदै खै तँलाई
ल यतिखेर ए धागो चाहिँ लगाइहालौँ तिनवटा यसमा।
मुनिबाट राख्नु धागोलाई।
अब कति चाका छ?
अब दुईटा हुनसक्छ, एउटा त देखिरहेछ। यो चाहिँ कविराज कमरेड आफैले
धेरै राम्रो समयमा सारियो यो चाहिँ बच्चा चाहिँ धेरै उ छ।
ए ठिक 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 हो। साइड पनि काट्नुपर्ने रहेछ अलिकति,
हो, यतैपट्टि काट्नु है, सानैपट्टि, यतापट्टि बच्चा नकाट्यो नि
बच्चा भएकै जोगाउने हो हामीले
साइड पुछार
त्यो हामीले जोड्ने हो त्यो चाहिँ।
पुछार अझै काट्नु पर्ने रहेछ नि त। हजुर, अहिले रक्सीसँग जोड्नुपर्छ।
रक्सीसँग।
हजुर,
रक्सीसँग जोड्ने खालकै निक्ल्यो अहिले चाहिँ।
अटेन नि त कमरेड। हजुर,
तपाईँले अघि के काट्नुभयो त?
नअटेकोलाई के गर्नु त, फेरि काट्नु पर्यो।
उँधो उँधो चेप्टे कमरेड,
धेरैवटा साँच्चै मान्छे त मौरी
लु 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 लु, उँधो त्यत्तिकै भाप दिनु पर्थ्यो बरु। अब यहाँ मिस्टेक
हो त्यो चाहिँ काटिएर फाल्यो नि।
मुनिको काटिदिउँ त।
नगर्ने। अब यसलाई धेरै मिस्टेक भइसक्यो अहिले होइन, अब योभन्दा मिस्टेक गर्ने छुट हामीलाई छैन।
हजुर, मौरी धेरै भएर हो क्या, मौरी भएर हो क्या। टोलीले अस्ति मौरी बिनाको भए चाहिँ झन् सजिलो हुन्थ्यो होइन? अनि सोल्टी हजुर, अस्ति एउटै मौरी बिना दिएको नि त हामीले, र पनि त चिला खानुभयो। अनि
अब हामी अलि नयाँ नयाँ सृजनात्मक काम गर्दैछौँ नि त, सधैँ एउटै तरिकाले नगर्ने भनेर अब यो हामी मौरीसँगै सार्दैछौँ, परेन।
यसलाई त घुमाउनु परेन है, तल ढ्याम्मै भएकोले
यो मौरीसँगै चाहिँ किन सार्यौँ भनेर ल हाम्रो भिडियो हेरिराख्नु हुने दर्शकहरूलाई भनिदिनुहोस् त।
अनि जाने अघि नै पठाएको तपाईँ।
यो मौरीसँगै सार्नको पछाडि चाहिँ अब यो जब मौरीको बच्चा निक्लेर 3 दिन बराबरीको हुन्छ, त्यस पछाडि चाहिँ यसले आफ्नो ग्रन्थीबाट चाहिँ यो चाका बनाउने हुँदाखेरि यो मैन उत्पादन हुने गर्ने हुनाले यसले चाहिँ सुरु चाहिँ तत्काल गरिहाल्छ। त्यसो हुँदा यदि हामीले यो टकटकायौँ भने चाहिँ 3 दिनको बच्चा चाहिँ धेरै 2 दिन 3 दिनको बच्चाहरू चाहिँ क्षति धेरै हुने र यसको जैनमा असर पर्ने र त्यो काम गर्नको लागि अलि समय लाग्ने हुन्छ। त्यसो हुँदाखेरि यो चाहिँ हामीले 3 दिनको बच्चा 2-3 दिनको बच्चा चाहिँ यो चाहिँ त्यति धेरै सक्रिय नहुने, भाग्न नसक्ने भएकोले हामीले चाहिँ यो चाकामै रहेको हुनाले चाहिँ योसँगै हामीले सारिराखेका छौँ। र यो चाहिँ हाम्रो निरन्तरको 5-7 वर्षको अनुभवले।
अब जस्तो भर्खरै निस्केको बच्चाहरू चाहिँ अब अन्यत्र भुइँतिर होइन अथवा खुला ठाउँमा झऱ्यो भने चाहिँ घारमा नसक्ने, त्यसो हुँदाखेरि धेरै कलिलो बच्चाहरू क्षति हुने भयो।
छरिएर फेरि पुनः यहाँ आउन नसक्ने भएको हुँदा।
सँगसँगै अब यो खुल्ला रूपमा हामीले निकालेर अब चाकाहरू राख्दाखेरि चाहिँ अन्डाहरू अनि कलिलो लार्भाहरू चाहिँ चिसोको कारणले नष्ट हुने भयो होइन त।
हजुर,
अनि र धेरै मौरी पनि अब यसले गर्दाखेरि चाहिँ हाम्रो क्षति नहुने भएको कारणले
एकदम
अर्को खुकुरी नै
होइन, काट्छ त अरू त यसले किन नकाटे होइन?
यहीँनिर अलिक थोरै प्रेस गरौँ त, यहाँ चक्कु त्यो पुट रहेछ, थोरै काटिदिनु न।
सक्नु यतापट्टि आउँदैछ है,
त्यो फेरि ड्याङ्ग हुन्छ कि त्यो हुन्छ।
ल भयो भयो, त्यत्तिकै राखिदिनु हुन्छ।
उँधोपट्टिको खाप काट्नुपर्छ।
हात काट्नु पर्दैन होला।
खाप काट्ने हो, काट्दाखेरि चाहिँ सिधा हुन्छ है, नत्र दुईवटा डबल लाउनु कारण पनि त्यो हो नि, फेरि डबल चाका लाउनु कारण पनि त्यो हो नि।
हजुर, काट्नु त काटिहाल्नु न, म अट्ठाइदिन्छु, स्याहार स्याहार गरिदिनु
फेरि
काट्ने। एउटा मौरी मऱ्यो भने कम
तपाईँले बाहिर बाहिर मात्रै काट्नुभयो कि, अब क्षति त भइसक्यो, अलिक गहिरै हान्नु न, आधा जति, आधा जति हान्नु त।
त्यो त मर्ने नै हो नि त। बस हुन्छ, अब अडिन्छ होला।
पल्लोपट्टि पुवाल पर्न त धेरै उ छ
एउटा मार्नु न मार्नु त्यो
मरेछ नि है,
गइसक्यो, के को त्यो झुकाइराख्नु भएको, अब मौरीले सफा गर्छ त्यो।
यतापट्टि पर्दैन।
बस।
हो, त्यसरी ठ्याक्क यसरी काट्ने हो क्या, नडराइकन।
अब बच्चा नथिचौँ न तपाईँलाई, नेप्टिएपछि त बच्चा मऱ्यो त
यसको एउटा लानुपर्छ पल्लो घरमा अब चाका,
के किन लानु पर्ने
बा चाका बिना बस्छ तल होला नि त, बा चाका छ
चाका त तपाईँको 10-15 दिनमा टनक्क बनाइहाल्छ नि चाका त। म चाहिँ यहाँभन्दा तल खान पाइन्छ है
तल भन्दा
रुखको।
रुखको।
लिनु
मैले अर्को बाङ्गो चक्कु पनि तपाईँले नै यता कता ल्याउनु भयो?
मैले त यो मात्रै छुट्यो अहिले त। चक्कु कच्चा भन्नु कच्चा यहाँ छ।
ल अब अर्को एउटा चाका, निकै गतिलो चाका छ यो।
भाग है साथी हो,
यो चाहिँ एकदम घरको खोपे घार हो।
हजुरको भिडियोमा अलिकति यहाँ अँध्यारो भएर चाहिँ मौरी मरेको अवस्था हुन्छ क्या हो। अब यसमा त म भने चाहिँ फेरि
अब भ्वाक्कै झरेर बरु क्षति हुनसक्छ, मुनिबाट चाहिँ थाम्नु होला हौ। त्यस पछाडि फेरि मरेको अवस्था आउँछ होला।
यो झर्ने कन्डिसन भएको छैन हो त्यो
टेन्सन नलिनु, नडराकन सार्नु
मरेको ए परेको बेहोरौँला होइन।
हो। यसरी निकाल्ने हो नि त। सोल्टी चाहिँ डराएर परबाट यस्तरी अस्ति त भ्लकर त भाग्नु हो भन्ने कुरा सुनिँदै थियो
कहाँ
हल्कुममै, होइन सोल्टी?
भ्लगरको अवस्था त्यो बेला कस्तो भएको थियो भन्ने कुरा त मेरो ज्याकेटको खिल गन्दाखेरि थाहा हो नि त।
ज्याकेटको मात्रै हो, तपाईँको त होइन नि त।
सहिनु सक्ने त सहेको हो नि,
सक्ने नै भएपछि आयो।
नसक्ने नै भएपछि त अनि भाग्नु परेन।
यो कसरी सारेको र त्यत्रो धेरै
सारेको होइन, छुटेको मौरी समाएको।
अनि के गरेर असर भयो त? त्यत्रो असर नभए त त्यसले त्यसो गरेन।
आमामामा, त्यो गर्मीमा जस्तामा बसेको रहेछ, त्यो रन्केको जस्तामा आफै।
यहाँ आउँछ एकजना मात्रै पुगिसक्यो। त्यो भित्र त जाएको छैन कि त्यो भित्र पनि छ जाएको अर्को।
एउटा हुनसक्छ।
कस्तो आनन्द ढुक्कै बसिरहेको छ भित्रको मौरी। अस्ति सेवाको कमाइ गरेको थिएन नि मौरीले, आनन्दले
अनि त्यहाँ कसरी सार्यौँ त?
सिस्टम नयाँ चेन्ज गरेको नि त मैले।
सिस्टम नयाँ
रानामा आइसकेको छ नि त।
आनन्दले बसिरहेको छ यिनीहरू।
रानी थाहा भएन त्यहाँ कहाँ हो कहाँ हो।
अनि
नाङ्लोमा राख्नु कि है
अलि यो थोरै बिर्कोलाई उता सारेपछि हुनु ल, त्यो माथि राख्नु न त्यो फ्रेमलाई। फ्रेम छैन भने त अनि मौरी बस्दा त मरिहाल्छ नि त।
कस्तो है, च्याप्पा पल्टिने जस्तो क्या यस्तरी हेर्नु है सोल्टी।
उहाँले हो त्यसरी समाउनुहुन्छ। अहिले यहाँ भाले देख्नु भएको छैन र त,
अर्को पनि छैन,
ल
सिजन यहाँ भालेको छैन रहेछ कि।
अस्ति काटेकोले होला, नत्र त त्यसले निकाल्थ्यो।
एक दुईवटा त हुनुपर्ने हो, तर छैन हौ प्याट्टै।
छैन
बच्चा छ भने उही काट्नु टनकै काटिदिन्छ म। हेर्दिनु न यति झ्याम्दै नडराइकन।
भालेको लागि कति 15 दिन कि 7 दिन हुन्छ नि
भालेको त कति दिन पो हो आयु त, मलाई पनि पो त्यति।
25 दिन हो
खोइ, कसै थुप्रै बाँचेको देखिन्छ होइन। म सबैभन्दा थोरै बाँच्ने भन्छ
बाँच्ने चाहिँ त्यही हो, धेर बाँच्यो भने पनि कर्मीले
त्यो भाले।
हान्नु न, हान्नु यहाँसम्म नडराइकन हान्नु।
नै मिल्काउँछ त्यसलाई।
त्यो। तपाईँ हेर्नु त्यो
कर्मीले त्यो छुट्टिने सिजन सकेपछि कर्मीले खेद्छ।
उसले होइन होइन यस्तै उसले जसरी जस्तै हामीले तेर्सो
यसलाई यस्तो काटिदिउँ तेर्सो, त्यता पनि बच्चा छ होइन, यता पनि बच्चा छैन होइन, नत्र यसलाई यस्तो हानिदिउँ,
होइन, अब यस्तै काट्नु न।
होइन हो
यस्तो हान्दाखेरि पनि अट्छ नि त।
यस्तो हान्छ अट्छ होला।
अडिन्छ। लु लु लु, मिस्त्रीले त्यसको साइज त थाहा हुन्छ नि त।
उहाँ घार मिस्त्री हो कि, यहाँ पेन्सिल पनि कानैमा छ है।
हजुर
मैले एउटा गिलास ल्याउँछु,
उहाँले कानमा पेन्सिल सिउरेर चाहिँ नि मौरीको चाका।
नापजाप गर्दै हुनुहुन्छ होइन, पातलो स्टिलको
हजुर, इन्ची टेप त चाहिँदैन नि होइन?
अहिलेलाई त परेन, तर घार बनाउँदा चाहिँ चाहिन्छ।
होइन चाहिन्छ जस्तो छ यो। यदि यो काटाइ मिलेन भने इन्ची टेप पनि ल्याउनुपर्छ।
यो चक्कुको अलिक धार नलागेर त
के को लागि?
अब त्यो मौरी यहाँ उघाएर लाउनुपर्छ।
नि।
ए
चक्कु लाग्ने छ।
त्यो हुनाले यो बाँधिसकेपछि एक स्टेप चाहिँ फेरि यो अर्को लड्न दिनु हुँदैन है, बिस्तारै।
ए त्यो टेन्सन नलिनु, म त यस्तोसँग डराउने मान्छे नै होइन क्या म।
ल ठिक छ। कुन दिन सुन्न चाहिँ पाइन्छ होइन, खुसी कमरेडले जस्तै भ्लग बनाउँदा बनाउँदा भाग्नु पऱ्यो भनेर चाहिँ पाइन्छ होइन। अलि बेसी नै दिँदै हुनुहुन्छ, कुन दिन भर्सकै सुन्न नपरोस् त्यस्तो।
कहाँ म सोल्टी जस्तो डराउने मान्छेहरू त यसरी अब यसलाई झ्याप्पा राखेर अट्छ नि है।
अलि उभै तान्नु थोरै
हुन्छ, अब यसलाई यताबाट घचेल्ने,
बस।
जाने।
धागो लाउँदा यता केही नै राखौँ।
यो चाहिँ ए होइन होइन, यहाँ मर्छ नि त। यो किन यस्तो खाल्लो बनाएको भने नि, त्यो मुनिको पनि चेप्टिएर नमरोस् भनेर हो नि त हामीले।
मैले त्यो कुरा बुझेको।
हो, यति बुझ्नुभयो चाहिँ नि पर राखौँ भन्नु नभन्नुहोस् न, फेरि बाउ रिसाउँछ नि घरमा।
जिस्क्यो भने आँखा चाहिँ हान्छ। आगो फुके जतिकै चाहिँ नफुक्नुहोस् कि।
हजुर
होइन, फुक्दा त्यत्रो जिस्किँदैन। हामीले आज यो ख्याल गर्ने कुरा चाहिँ एउटाले चिलेपछि चाहिँ अरूले चिल्छ भनेर पहिले नै थाहा हुनुपर्छ आफूलाई पनि। त्यही अनुसारको व्यवहार र तयारी हुनुपर्छ। नचिलिन्जेल यसले
चिल्दैन क्या।
अब यो कोशीजीको यो भ्लग हेरेर मान्छेले अब अनि तपाईँले त मौरीसँगै सारेका छन् पनि अब भनेर
कमेन्ट लाइक आउँछ होइन,
आउँछ।
आउँछ।
यो पहिलोचोटि हो नि त।
अब उनीहरूलाई पनि सार्दाखेरि झन् धेरै चिल्छ।
ए
अझै यो मौरी सोझो, एकदम सोझो मौरी।
यो सोझो भने यो जतिको बाङ्गो कोही छैन।
अब यो
मौरी पनि कोशी मामा अनि सोझो र बाङ्गो हुन्छ।
गोलै खनिने खालको मौरी हुनुपर्छ, अनि यो मौरीसँगै सार्नुपर्छ।
त्यो गोलै खनिने अवस्थामा मौरीलाई लानु हुँदैन। माथि यो चाहिँ कसरी मैले यो भनेको चाहिँ यो चाहिँ यसरी तपाईँहरूसँग माकपाली डाँडामा सारेपछि मैले योसँग दोस्रो हो होइन।
हजुर।
त्यसो भए चाहिँ माथि म एक्लैले सारेँ अनि सार्न पनि अप्ठ्यारो थियो। अनि चाहिँ यसलाई अनि यो चाहिँ सहज भयो कि मौरी त्यत्रो धेरै नबिच्किने पनि रहेछ।
यो निकालिदिउँ,
ल मैले त माथि
मैले निकालिदिएँ है चक्कुबाट कि के थियो त्यसको समस्या।
निकाल्नुहोस्।
अन्त यसलाई म यत्तिकै चुराइदिन्छु।
अनि त्यो दाइले त सघाउँदै सघाउनु भएन होला,
ऊ ऊ ऊ
जिस्काउनु भयो, जिस्काउनु भयो।
तपाईँलाई म त भन्दैछु नि,
मौरीलाई त जिस्काइरहने हो नि त्यसरी। नसनसोल्टी त अझै झन् निकालेर हेरेर के गर्नुहुन्छ अरे नि त दिने
त्यो गरेपछि त मौरीले केही गर्दैन नि त।
ऊ हुन्छ अरे क्या, मौरीले चिन्छ अरे क्या मान्छे।
त्यो व्यावहारिक रूपमा उसले मलाई क्षति गर्दैन भन्ने पक्का हो चाहिँ उसले किन चिल्छ त?
रोशन सोल्टी पनि आएछन् है दाइ, माकपाली डाँडातिर हुनुहुन्छ। लङ्खा जाउँ भनेको अलिक हिजोको राति पूर्ण कमाते मौरीकै लागि।
कहिले आउनु, के को लागि आउनु? खतरा अन्त रहेछ नि त। मौरीको बारेमा त उहाँलाई थाहा छ, मलाई पनि थाहा छ धेरै कुरा।
उहाँमा भन्दा प्राविधिक ज्ञान उहाँको काकामा रहेछ होइन, अविराज शर्मा।
मातलो खण्ड,
ए अभिराजमा त अभिराजमै भइगयो।
उहाँ लगभग
मातलो खण्ड हामी त्यहाँ गएर म हराएको नि त। तपाईँ गएको होइन अस्ति?
म गइनँ।
हामी को को गएको? तपाईँ, म, खड्का दाइ,
अनि तर फेरि
को पो गयो?
म उठाइदिन्छु, काट्नु।
मौरीको घार पनि उहाँकोमै अलिक धेरै हो, तर रोशन भाइको जतिको राम्रो ऊ चाहिँ देखिनँ क्या, सक्रिय रेखदेख अलिक तल, अनि अलिक तलै पनि पऱ्यो त्यो चरन क्षेत्र माथि चाहिँ राम्रो रहेछ क्या।
घार चाहिँ थिएन,
यसलाई समाउनुहोस् है हजुरले, यो हल्लिन सक्छ,
अनि एउटाले मलाई पनि नङको फेदमा दिएर झिनिनी पारिरहेछ।
काट्नु पर्दैन है यसलाई,
नपर्ने जस्तो देखियो।
काट्यो
अलिकति बाहिरै बसेछु, अलिअलि काट्यो,
भने जोडिन्छ, के अरे चाका मजाले जोड्छ नि।
देखिएन नि काट्नुलाई।
त्यही भएर त म यता उज्यालोतिर फर्काउँदैछु।
ल
मजाले च्यापेको नि त दुइटा त
दुई तिनवटा मरिगएको छ।
दुई तिनवटा मर्छ नि यहाँ, तर कलिलो कति कलिलो मौरीहरू यहाँ बाँच्यो त अब।
बच्चाहरू होइन।
ल ल फेरि बिस्तारै आस्ते
होइन, यो निकै नै च्यापिएको रहेछ मौरी, उता पढिसकेको छ क्या मौरी पनि।
आस्ते, निकै होइन।
यी हेर्नु त, यो पनि च्यापिराखेको छ, यो पनि चेपिराखेको छ है। अब यो मर्ने नै हो।
तपाईँले धेरै च्याप्नुभयो क्या यहाँ हान्नु है एउटाले
यी दुइटा यहीँ धेरै च्यापिएको छ नि। मौरी धेरै भएको चाहिँ लास्टको पानो हो यो, दुई पार्टी मौरी थिएछ क्या बाँध्दाखेरि, त्यही भएर अलिअलि चेप्टिएको हो। ल छेलिदिनु त्यो त। अब
सक्नुभयो होइन त कोसी सर?
हजुर।
अब मेरो चाहिँ 10वटा नपुऱ्याइकन चाहिँ म निक्लिँदिनँ, त्यस पछाडि नकिन
केपिलास गढीमा 4 नम्बर र 5 नम्बरमा एउटा भइगयो नि, तपाईँले आज पनि काट्ने, भोलि पनि काट्ने, एकछिनमा काट्ने हो र मौरी
हो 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 हो,
हो त।
हो किन भन्नु सोल्टी?
त्यो पर्दै परेन।
हो, त्यसलाई चाहिँ म्यानेज गर्ने कति खर्च परेको छ त्यसको
खोइ त नि कोशीजीले त त्यसो भन्नै भएन त, तपाईँको छैन र मात्रै बा उहाँको भएर नबोल्नु भएको, बिचमा बोलेर हुन्छ।
100मा 10% चाहिँ हामीले हाल्नै पर्छ त्यहाँ फेरि। होइन, उहाँले भन्नु नै त्यही हुनुहुन्छ क्या, मैले भन्ने कुरा नै भनिहाल्नु भयो भनेर उहाँ मङ्क परिरहनु भयो।
ल मौरी यहाँनिर सबै जम्मा भएको छ। अब हामी यो अझै एउटा चाका रहेछ नि,
मुनि सफा गरिदियो क्या अहिले नै
छ आफैले फ्याँक्छ,
हो,
अब
त्यसलाई टेन्सन
ठुल्ठुलो खोज्नु पऱ्यो नि।
हामी यो मौरीलाई बिस्तारै घरमा ल्याउँछौँ।
लिनु पर्दैन होइन।
यो बना ठिक छ नि,
ल तपाईँले ऊ लिएर आउनु न, ऊ उघाएर यहाँ लाउनु न अब।
के भन्नु फेरिले त्यहाँ छ भन्नुभएको नि त चाका।
चाकालाई जोगाएर हेरेर बिस्तारै
चाका त अब खै देखेको अब
चाका पर्खेर भेटिजान्छ नि त्यहाँ चाका, त्यो चाका
छैन होला सायद।
छ।
छ, चाका छ एउटा छ, तर मौरी ननिकालिकन।
रानी यता आइसकेको छ, नडराई सोर्नुहोस् न।
ए किन डराउनु त यसरी, अब छवटाले चिलेको भए पो
तपाईँ
ए यहाँनिर माथि राखिदिनुहोस्।
डराउनु।
माथि बिचमा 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 हो त बिचमा
तल राख्नु हुँदैन,
आफै गइहाल्छ बिस्तारै। तर तपाईँले चेप्टाउनु भएको छ, गनाउँदैछ गनाउँदैछ।
छैन,
गनाएको चाहिँ रिसाएको हो, हामी आक्रमण गर्नु तयारी हौँ भन्ने कुरा जानकारी गराउँदछौँ।
छैन,
पख्नुहोस् त पख्नुहोस् त, हामी जानकारी गराउँदैछौँ भनेको हो के।
टक्क बिचमा मात्रै गर्नु न चिलाउनुलाई।
एकै झड्कामा झार्ने हो कि पटक पटक गर्दा चाहिँ उसलाई असर हुन्छ।
हजुर हजुर।
यो ढक्कन चाहिँ के गरौँ हो?
तपाईँसँगै राख्नु नि
अहिले यहाँ चिल्यो भने नि हातमा
एउटा
भ्लकरलाई त कहिले चिल्दैन क्या मौरीले।
मौरी
गरिहाल्छ नि यहाँनिर
भेट्यो है सोल्टी, उता खिल रहेछ है।
3 दिन सुनिने भने अब
अलिक लोतीमा चिल्नु पर्ने, मुनि चिलो के।
यता मौरी सार्दैछौँ हौ हामीले, सिकायौँ
अब आँखा देख्नुहुन्छ भोलि तपाईँले एकछिनमा रानी हेर्नु है तल्लोमा।
एकछिनमा
लङ्खामा।
यो घारको सबै मौरीहरू चाहिँ यहाँनिर आधुनिक घारमा सारिसकेका छौँ। अब यो घारलाई चाहिँ हामीले केही दिन बन्द गर्नुपर्ने हुन्छ र यो केही दिन हामीले यहाँनिर मौरी यसमा सबै यो घारलाई चाहिँ हामी खाली गरे पछाडि केही दिन पछाडि खुल्ला गरिदिन सक्छौँ।
कत्रो छिटो टिप्ने क्या यसले म है।
र यो घारमा फेरि पनि यदि छुट्ने सिजन छ र मौरीले घार सङ्कलन के अरे घार खोजिराखेको छ भनेदेखि चाहिँ यस ठाउँमा फेरि नयाँ गोला आएर बस्न सक्छ। त्यो कारणले अब यसलाई हामीले मोहनी घारको लागि अथवा पासो घारको लागि चाहिँ हामीले
बिर्को यसलाई बिर्को हाल्नु पर्दैन अब, बाहिर लैजाउँ कमरेड यसलाई।
एक दुईवटा बाँकी छ।
प्रयोग गर्न सक्छौँ।
यो बाहिरको त पसेन न भित्र,
हजुर, अहिले क्या बस्छ त?
यो त तपाईँको अब दिनभरि उठ्छ यो नौलो घारमा जबरजस्ती ल्याएपछि चाहिँ अनि चामाचुन्ने बस्छ त।
बिर्को त लाउनु पर्छ नि बिर्को।
यता यता कोसी कमरेड, कोसी सर यता देखाउनु त एकचोटि।
बिर्को त पऱ्यो, अहिले नलाउँ, अहिले नलाउँ। साथीहरू, हामीले परम्परागत खोपा घारको मौरीलाई आधुनिक घारमा सारिसकेका छौँ र खोपा घारको पुवालाई चाहिँ बन्द गरिदिएका छौँ। अनि त्यसपछि हामीले आधुनिक घारलाई चाहिँ यहाँ माथि कौसीमा राखेका छौँ। तर तपाईँहरूले आधुनिक घारमा सारिसकेपछि उक्त आधुनिक घारलाई चाहिँ पुरानै ठाउँमा खोपा घार अथवा मुढे घार जहाँ थियो त्यही ठाउँमा राख्नु चाहिँ उपयुक्त हुन्छ। तर हाम्रो यो खोपा घार भएको ठाउँमा यो आधुनिक घार राख्नको लागि अलिकति ठाउँ नमिलेको कारणले, नभएको कारणले हामीले आधुनिक घारलाई चाहिँ माथि कौसीमा राखेका छौँ। त्यसो गर्दाखेरि चाहिँ मौरीहरू चाहिँ पुरानै ठाउँमा चाहिँ गोला बनेर बस्ने अनि अल्मलिने हुन सक्दछ। तपाईँहरूले सकभर चाहिँ पुरानै ठाउँमा मौरीको घारलाई चाहिँ राख्नुहोला। र हामीले आधुनिक घारको फ्रेममा चाकालाई बाँध्दाखेरि चाहिँ मौरीसहित नै हामीले बाँध्यौँ। तर तपाईँहरूले त्यसरी सार्दाखेरि मौरी अलिकति रिसा भयो अनि आक्रमण गर्यो भनेदेखि चाहिँ मौरीहरूलाई धुवाँदानीले हटाएर टकटकाएर मौरी बिना चाकाहरू फ्रेममा बाँध्नुहोला। र बाँधिसके पछाडि अन्तिममा तपाईँहरूले मौरीलाई चाहिँ हातले, ग्लासले, कपले समातेर सोरेर आधुनिक घारमा हाल्नुहोला। यसरी हामीले मुढे घार अनि खोपा घारको मौरीलाई आधुनिक घारमा सिफ्ट गर्न सार्न सक्छौँ। र यसरी हामीले सारिसके पछाडि मुढे घार अथवा खोपा घारलाई चाहिँ मोहनी घारको रूपमा, पासो घारको रूपमा केही दिन पछाडि खुल्ला राख्न सक्छौँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला अनि आफ्नो मनमा जे लागेको छ त्यो प्रतिक्रिया लेख्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्न नछुटाउनुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला ताकि मैले बनाउने भिडियोहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार, जय मौरी।